ल हेर्नु, यो मेरो भिडियो मैले स्क्रिनसट गरेको, उसले मेरो नङ्गो भिडियो गरेको, यो स्क्रिनसट गरेको मैले सेभ गर्नु पाएन क्या, उसले सेभ गर्नु नमिल्ने गरेर पठाएको रहेछ क्या।
भनेपछि त्यो नाङ्गो भिडियो तपाईँको खिचेर तपाईँलाई ब्ल्याकमेल
हजुर, ब्ल्याकमेलिङ गरेको मलाई सुरुदेखि म ब्ल्याकमेलिङमा फसेको थिएँ नि त त्यो केटासँग त।
सुरुमै कि मलाई विवाह गर्नुपर्छ कि नभए तेरो यो फोटो चाहिँ बाहिर फाल्नुपर्छ भन्यो
हजुर हजुर, यो यी सबै यो यहाँ छ कि अर्को पनि छ फोटो के अरे। अनि मेरो फोटोमा के गरेछ, त्यो 3 महिना 2 महिनाको सुक्यारी थियो त्यतिखेर, अब म अपरेसन गरेको मान्छे होइन, अब यो सबै फुल यस्तो टाइट लुगाहरू लायो भने त के अरे घाउ पाक्छ नि त। अनि यदि स्किन कलरकै, यो स्किन कलरकै हाफ सर्ट लगाएको थियो, एउटा टी सर्ट लगाएको थियो। अनि उसले कल गरेछ, कल गर्दाखेरि मैले भिडियो कल गरेछ, म यस्तो बच्चा भुइँमा राखेर यस्तो उठ्नु आँटेको थियो, उसले स्क्रिनसट गरेछ, स्क्रिनसट गरेर फोटो एडिट गरेछ, किनभने मेरो पर्सनल अङ्गमा चाहिँ त्यो कालो कालो त्यो गरेछ। अनि यो केटी चाहिँ नङ्गै बसेको, यसरी यो केटीले केटालाई नङ्गै फोटो पठाएको भनेर चाहिँ ग्रुपमा हालेछ क्या।
तपाईँको श्रीमानले।
हजुर, त्यस्तोसम्म गरेछ क्या।
फोटो देखाउनु तपाईँको त्यस्तो श्रीमानको कस्तो खालको मान्छे रहेछ एकचोटि राम्रैसँग देखाइदिनु।
यहाँ अस्ति नेपाल आएर के अरे 1.5 लाखको चाहिँ नि उसले उयो हानेर गएको रे भन्ने सुनेको थियो, टाटु हानेर गएछ होइन, आफ्नो छोरालाई 1 रुपियाँ, हजुर टाटु हानेर गएछ।
ट्याटो हानेर गएको
यो अस्ति नेपाल आउँदाको फोटो यो।
छोरा र बुढीलाई चाहिँ अल्पत्र पार्ने अनि ट्याटो हानेर गएर 2 लाखको मान्छे त हिरो रहेछ त।
हजुर हजुर,
एउटा क्वेसन के बहिनीलाई मैले एउटा क्वेसन, तपाईँले के अरे नामको फोटोहरू पनि छ भन्नुहुन्छ, माघी विवाह गरेको पनि भन्नुहुन्छ, त्यो सबै माघी विवाह गरेको भन्नुहुन्छ, तर स्थानीय तहमा गएर तपाईँले विवाह गर्दा चाहिँ गर्नु भएन।
हजुर, विवाह त छ, हजुर छ,
विवाह छ। अनि विवाह दर्ता हुँदा हुँदै चाहिँ अदालतले तपाईँलाई कसरी के अरे
विवाह दर्ता के अरे
यता नि देखाउनुहोस् त।
अनि दुईटा बिहे दर्ता हुन्छ।
त्यही त, अर्कोसँग पनि बिछोड भएको छैन होइन, सम्बन्ध डिभोर्स भएको छैन पूर्व बुढीसँग
होइन, अर्को सम्बन्ध विच्छेदको छ अरे।
अर्कोसँग सम्बन्ध विच्छेद गरेको छ।
सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ उहाँलाईसँग बिहा गरेको अरे, अनि फेरि सम्बन्ध विच्छेद गरेर उहीसँग बसेको अरे कि श्रीमान चाहिँ।
यो छोराको जन्मदर्ता हो।
भनेपछि कानुनी रूपमा त तपाईँ नै श्रीमती हुनुहुन्छ त्यसो भए।
कानुनी रूपमा त उहाँ नै अगाडि हुनुहुन्छ।
हजुर, यो चाहिँ उसको पहिलाको श्रीमतीसँगको विवाह दर्ता रहेछ।
दुई वर्षै
सुन्नु, तपाईँलाई अहिले गाह्रो पनि भइरहेको छ होइन, कापिरहनु भएको छ। मैले नबुझेको कुरा चाहिँ पैसाकै लागि त्यो व्यक्ति तपाईँको पछि लागिरहेको छ, तपाईँले आरोप लगाइरहनु भएको छ पैसाकै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा वकिल किन्यो भनेर भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ।
हजुर हजुर हजुर, त्यही। हजुर हजुर,
पैसा नभएको मान्छेले वकिल किन्न सक्छ त्यो?
ऊ अहिले विदेशमा छ नि त नि, ऊ विदेश गएको त 2.5 वर्ष भइसक्यो, ऊ विदेशमा छ नि त।
कुन देशमा छ अरे ऊ?
उसले महिनाको 1.5 लाख खान्छ भनिरहेको छ, क्रोसियामा छ ऊ। अनि क्रोसियामा अहिले त उसँग त पैसा छ, अब मसँग अहिले त मसँग छैन नि, मेरो त जग्गा मात्रै छ, त्यो जग्गाको माटो लिएर मैले खानु त भएन, म त बच्चा पाल्दा पाल्दा मेरो त सबै पैसा सकिसक्यो भनेपछि अनि उसँग त अहिले उसँग त कमाइ छ, पैसा छ, उसले त अहिले जे पनि गर्नु पाइन्छ क्या, पाउने भयो नि त।
भनेपछि तपाईँले काहीँ न्याय नपाइसकेपछि फेरि पनि तपाईँले न्याय पाउनुहुन्न कि भनेर मिडियामा आउनु भएको।
हजुर, मैले न्याय पाउँछ कि भनेरै म यो ठाउँमा आइपुगेको हो क्या, मेरो बच्चा र मैले चाहिँ न्याय पाओस् क्या होइन। अब उसँग त अहिले त उसँग त महिनाको 1.5 लाख खान्छ, पैसा छ, 2 लाखको आइफोन बोकेर हिँड्छ, 1.5 लाखको ट्याटु हानेको छ उसँग त अहिले त पैसा भयो नि त, उसले त जे गर्नु पनि पायो क्या अहिले त। अब मसँग त छैन, मैले अब म भनेको अब मैले छोरा छोडेर जाउँ, उसको फ्यामिलीले हेर्दैन, अब छोरा छोडेर म कमाउनु गयो भने मेरो छोरा कसले हेर्ने? यत्रो 2 वर्षको छोरा कसैले हेर्छ, हेर्दैन नि। अब मैले गर्ने चाहिँ के त भन्नु न तपाईँहरूले, मैले न्याय पाउन।
होइन, तपाईँ नआत्तिनु होला होइन, तपाईँको किनभने सबै प्रमाण तपाईँसँग रहेछ, तपाईँको एउटा बिहा दर्ता पनि तपाईँसँग भइसकेपछि यो त तपाईँको मुद्दा चलिरहेको छ नि त होइन, भोलिको दिनमा तपाईँको पैसा भन्ने मान्छे छ नि त।
हजुर, मेरो बाउ माइतीको इज्जत हुन्छ हो कि होइन भने एउटा छोरी चेलीबेटी बिहा गरेर गएको छोरी चेलीबेटी के अरे बच्चा च्यापेर माइती घरमा बस्दाखेरि मलाई कस्तो फिल हुन्छ होला, तपाईँहरू आफै फिल गर्नु त, मेरो ठाउँमा बसेर फिल गर्नु न। भोलि तपाईँको छोरी चेलीबेटी पनि पेर बोक्ला रे आएर, पेर बोकाइदिएर कोही केटाले आएर घरमा बसेर बच्चा पालिरहेको छ, त्यो केटाले हेरेको छैन भने समाजले कस्तो दृष्टिले हेर्छ भन्नु न।
मैले त्यस्तो कुराहरू भोगेर बसिरहेको छ कि अहिले म माइतमा बसिरहेको छु, उसको घरको फ्यामिली कसैले हेरेको छैन। भए पनि मैले बच्चा च्यापेर बसिराख्ने ठाउँमा पनि मलाई यति धेरै टर्चर, यति धेरै मेरो चरित्र हत्या गरिरहेको छ कि त्यसले। भनेपछि तपाईँहरू बुझ्नु क्या, मलाई अरू हस्पिटल जजाउनु नदिनु, मेरो चरित्र हत्या गरिराख्नु, मलाई मानसिक टर्चर दिइराख्नु, यो कारण के थियो त उसले भन्नु न। उसको बुढीसँग डिभोर्स गरेर आएर मसँग बिहा गरेर फेरि अहिले त्यही बुढीसँग बस्नु, त्यही बुढी गाउँमा पठाउनु, त्यो बाउको क्रिया बस्नु, त्यही बुढी पठाउनु, यो सबै कुरा बुझ्नु न तपाईँहरूले। खास के हो त उनीहरूले गर्नु खोजेको चाहिँ के हो त नि?
अब के भन्नुहुन्छ त? यति त्यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमानलाई के भन्नुहुन्छ त
अन्त्यमा भन्नु।
म त यही भन्छु, मेरो छोरालाई पाउने अधिकार चाहियो।
अन्तिममा?
जति वर्ष मैले मेरो छोरालाई मैले दुःख सुख गरेर ऋण सिन गरेर बसिरहेको छ, त्यो ऋणहरू आएर तिर्दिनु पर्यो र मेरो छोराले पाउने अधिकार सबै दिलाउनु पर्यो। त्यही हो क्या। भोलि उसँग त पैसा छ नि त, उसले भोलि फेरि के अरे मेरो छोरालाई त केही नपाउने गर्दैला नि त नि, उसले त गर्दैन। मैले त्यत्रो प्रुफ दिँदाखेरि त मेरो ऊ पक्ष के अरे मेरो चरित्र हत्या गरेको गाली बेइज्जतीको मुद्दा ऊ पक्ष फैसला गर्यो भनेपछि मेरो छोराले पाउने के त? ल 1-2 वर्ष 1.5 वर्ष भइसक्यो मैले मुद्दा लडेको, अहिलेसम्म त्यो मुद्दा फैसला भएको छैन भनेपछि मैले यता बच्चा पालाउँ कि उता वकिललाई पैसा दिउँ कि, त्यतिकै त वकिलले त के अरे कानुन त लडेर दिँदैन, हो कि होइन भन्नु न? कानुन लडिदिन्छ। अनि 1.5-1.5 वर्ष हुँदाखेरि पनि कानुनले किन खोज्नु भएन त? किन खोज्नु भएन? यसको प्रपर्टी कहाँ कहाँ छ, के के छ, त्यो सबै कानुनले खोज्नु पर्यो क्या। उसको प्रपर्टी कसको नाममा गरेको छ, हो कि होइन भन्नु न? कसको नाममा गरेको छ उसको प्रपर्टी? उसको नाममा ऊ विदेश गएर 2.5 वर्ष हुन्छ, 2.5 वर्षसम्म 1.5 लाख कमाउने मान्छेले केही नभए पनि उसको 20-25 लाख त चाहिन्छ त्यसको प्रपर्टीमा। तर सबै प्रपर्टी खाली छ क्या, जिरो छ, जिरो। 4-5वटा ब्याङ्कमा खाता खोलेको छ, सबै उसको नाममा जिरो छ। कसरी भयो त यो? कानुनले खोज्नु परेन भन्नु न, कानुनले त खोज्नु परेन त। खोजेर मेरो छोरालाई न्याय दिलाउनै पर्यो कि कानुनले। म किन आज यो ठाउँमा आएर धर धर रुएर मेरो 2 वर्षको नाबालक बच्चा छोडेर, दुधे बालक छोडेर म यो ठाउँमा किन आयो त? न्याय माग्नु होइन त, हो कि होइन भन्नु न? एउटा इत्रो छोरा बोकेर माइतमा बसेको छ, त्यही माथि खर्च दिएको छैन, त्यही माथि टर्चर दिएको छ, त्यही माथि चरित्र हत्या गरेको छ, त्यही माथि ब्ल्याकमेलिङ गरेर बिहा गरेको छ, त्यही माथि यति दुःख भोगेँ कि मैले, यति पीडा भोग्यो कि यो मान्छेले गर्दा। म पहिला आफू दुखी भएको कारण म दुई दिन दुखीहरूलाई म आफैले सहयोग गर्दै हिँडिरहेको थियो के। तपाईँहरूले हेर्नु जन्मभूमि टिभी र के अरे तमसालिङ टिभीमा हेर्नु के, मैले त्यस्तो मान्छेहरूलाई दिन दुखीहरूलाई म सहयोग गर्दै आएको मान्छे आज म आफै यो ठाउँमा आएर उभिएर रुएर धराधरी मैले न्याय माग्नु पर्दाखेरि मलाई कस्तो भइरहेको होला कि तपाईँहरू आफै बुझ्नु क्या। यति धेरै पीडा दियो क्या त्यो मान्छेले, यति धेरै पीडा क्या। गाउँ समाजमा गएर खायो भने नि एउटा माइतमा बच्चा बोकेर बसिरहेको छ होइन, कति मान्छेले नराम्रो डिस्ट्रिक्टले हेर्छ मलाई भन।
अन्तिममा है, अन्तिममा।